बाइक कम्पनीले भन्छ 1 लिटर तेलले 45 किलोमिटर कुद्छ भनेर, तर रियल वर्ल्डमा 30-32 मात्र पाइन्छ। यो सत्य पनि होइन र यो झुट पनि होइन। किन त? नेपालको प्रब्लम नै फरक छ। काठमाडौँकै कुरा गर्ने हो भने 1400 मिटर एल्टिट्युडमा रहेको छ। यो हाइटमा हावा पातलो हुन्छ, अक्सिजन कम हुन्छ, इन्जिनको एयर फ्युल मिक्स डिस्टर्ब हुन्छ। कार्बोरेटेड बाइकमा यो झन् ठुलो इस्यु हो। अनि फ्युल क्वालिटी नेपालमा 88 octane petrol supply हुन्छ, तर अप्टिमल इन्जिनको लागि 91 अक्टेन चाहिने गर्दछ। अब यो नम्बरहरू चाहिँ एआरएआई सर्टिफाइड मात्र हो। अब यो एआरएआईको ल्याबमा बाइक चल्दैन, डाइनोमा मात्र चल्दछ। अब यो ल्याबमा रुम टेम्परेचर फिक्स हुन्छ 25 डिग्री। टेस्टिङ फेजमा रोड फ्ल्याट हुन्छ, स्पिड कन्ट्रोल हुन्छ। अब यहाँ ल्याबमा ट्राफिक पनि हुँदैन। पर्फेक्ट कन्डिसन रियल नेपाल होइन, तर यसमा सबभन्दा ठुलो फ्याक्टर चाहिँ तपाईँ आफै हुनुहुन्छ। अब तपाईँले बाइकलाई कोल्ड स्टार्ट नगरिकन डाइरेक्ट स्टार्ट गरेर धेरै थ्रोटल दिनुहुन्छ भनेदेखि यस्तो बेलामा एयर र फ्युलको मिक्सचर धेरै हुने गर्दछ। त्यसको कारणले पनि तपाईँको माइलेज ड्रप हुनसक्छ। अब तपाईँको बाइकको टायर प्रेसर चाहिँ 5 पिएसआईले कम छ भने चाहिँ तपाईँको 2देखि 4%सम्म माइलेज ड्रप हुनसक्छ। बाइक चलाउँदाखेरि एकदमै एग्रेसिभ तरिकाले, एकदम रफ तरिकाले चलाउनुहुन्छ, बेला बेलामा झट्ट थ्रोटल लिने छोड्ने गरिरहनुहुन्छ भने यसले पनि एआरएआईको सर्टिफिकेसन म्याच गर्दैन। अब यो चाहिँ बाइकको डिजाइनमा प्रब्लम होइन, राइडिङ हेबिटमा प्रब्लम हो। Simple fix: tyre pressure daily check गर्ने गर्नुहोस्। स्टार्ट गरिसकेपछि 30देखि 60 सेकेन्ड बाइकलाई वार्मअप हुन दिनुहोस्। अब बाइकको थ्रोटल लिँदा एकदम स्मुथली लिने गर्नुहोस् अनि स्पिड पनि एकदम स्टिडी गराउनुहोस्। राम्रो क्वालिटीवाला इन्जिन ओइल हाल्नुहोस् अथवा बाइक कम्पनीले रिकमेन्ड गरेको इन्जिन ओइल मात्र हाल्नु होला। अब यो सबै कुरा फलो गर्नुभयो भने चाहिँ तपाईँले 85 to 90% जस्तो चाहिँ तपाईँले कम्पनीले दिएको रेन्ज अनुसारको चाहिँ रेन्ज क्लेम गर्न सक्नुहुन्छ। होइन भने चाहिँ तपाईँलाई कम्पनीले दिएको रेन्ज अनुसारको तपाईँलाई चाहिँ रेन्ज दिइरहँदैन बाइकले। सो तपाईँको बाइकको एक्चुअल माइलेज कति छ, तल कमेन्ट गर्नु होला। अनि मलाई फलो गर्नुभएको छैन भने फलो पनि गर्नु होला।